आफ्ना आफ्ना मान्छेमा आफ्ना आफ्ना सोच हुन्छन् है। पार्टीभित्र के भन्छन् भने गुटबन्दी अन्त्य हुनुपर्छ पर्यो भन्छ। म त्यसलाई मन पर्दैन, म त्यस्तो कुरालाई मन पर्दैन। गुट नभएको, दुई धार नभएपछि, दुईवटा गुट नभएपछि, प्रतिपक्ष नभएपछि जुनसुकै शासन व्यवस्था भनेको निरङ्कुश हुन्छ। जस्तै उत्तर कोरियाको राजनीति हेर्नु न, उत्तर कोरियाको राजनीतिमा किङजमको प्रतिकार गर्ने देशमा कुनै नहुँदा त्यहाँको स्थिति के छ? सत्य हामीले नदेखे पनि मिडिया मार्फत हामीले सुनेका छौँ नि त। त्यस्तै हो, गुटबन्दी हुनुपर्छ। गुटबन्दी भनेको अब एउटा क्लास हो, एउटा टिचर हो के, टिचर हो। गुट भनेको, गुट प्रतिगुट भनेको टिचिङ हो के, टिचिङ। आफूले गल्ती गरेका गल्ती, आफूले नजानेका कुराहरू सिकाउने एउटा प्रतिपक्षले सिकाएको हुन्छ। त्यो भएन, तपाईँले गरेको काम गलत भयो, तपाईँ यसरी जानुपर्छ, हामी भए यसो गर्थ्यौँ भनेर उसले पनि कुरो राख्छ र आफू पनि उसले गरेका कुराहरू के कस्ता हुन् त आफूले पनि केलाउन पाइन्छ। अनि छानिएर फिल्टर भएर जान्छ त्यो। गुट हुँदाखेरि तपाईँको त्यो प्रतिशोध विरोधी मान्नु गलत हो। प्रतिपक्ष नभएको सरकार कस्तो हुन्छ? प्रतिपक्ष नभएको सरकार के जनप्रेमी हुन्छ? प्रतिपक्ष नभएको तपाईँको एउटा प्रधानमन्त्रीसँग कुनै तपाईँको बोल्न सक्ने पार्टीभित्र होस् प्रतिपक्षमा होस् एउटा ऊ छैन भने त्यसको शैली निरङ्कुश हुन्छ कि हुँदैन? त्यस्तै गुट हुनुपर्छ। गुट नैतिकताका आधारमा हुनुपर्छ। जस्तै देशको राजनीतिको गुट भनेको प्रतिपक्ष र सरकार पक्ष। सरकारले राम्रो काम गर्दा गर्दै प्रतिपक्षले प्रतिशोध साधेर यो काम गलत हो, यो काम गर्न नहुने हो, यो एउटा काम देशको हितको विपरीत छ भनेर तपाईँको काम गर्छ नि त, त्यो गलत हो। सरकारले गरेका सकारात्मक काम, देश जनताका लागि गरेका सकारात्मक काम प्रतिपक्षले सकारात्मक हो भन्न सक्नु पर्यो। नकारात्मक कामलाई यो भएन, यो गरे यसरी जानुपर्छ, यसरी जाँदा यसरी ठिक हुन्छ, देशको माहौल, देशको भूगोल, देशको परिस्थिति र जनताको अपेक्षा अनुसार यो गरे सजिलो हुन्छ, हाम्रो देशको आर्थिक स्थिति अनुसार यसरी जाँदा ठिक हुन्छ भनेर सरकार र प्रतिपक्ष बिच छलफल गरेर फिल्टर गरेर माथि जाँदा त्यो कति राम्रो भयो। प्रतिपक्ष छैन, सरकारले जे निर्णय गर्यो सही होइजाने भएपछि के हुन्छ? सरकारले होस्, पार्टीभित्र होस्, जुनसुकै ठाउँमा होस्, गुट हुनैपर्छ। गुट नभएसम्म तपाईँको त्यो कुनै पनि संस्था फिल्टर हुन सक्दैन। एक्लो उठे राम्रो कामलाई समर्थन दिनुपर्छ, राम्रो कामलाई समर्थन दिनुपर्छ, नराम्रो कामलाई प्रतिरोध र विरोध गर्नुपर्छ। एउटा कुरा। अर्को कुरा मैले गुटको कुरा गरेँ, एउटा नेपाली काङ्ग्रेसको कुरा गर्छु म एउटा। अरू पार्टीमा गुटबन्दी हुन्छ, त्यो सकारात्मक गुटबन्दी हुन्छ, तर नेपाली काङ्ग्रेसको गुटबन्दी कस्तो हुन्छ भने चाहिँ एउटा गुटले चुनावमा भए पनि बरु एमाले जितोस्, काङ्ग्रेस जितोस्, एमाले जितोस्, माओवादी जितोस्, आफ्नो गुटलाई आफ्नो गुटभन्दा विरोध गर्ने तपाईँको काङ्ग्रेसलाई हराउन खोज्छन् कि। बरु प्यारो एमाले मान्छन्, प्यारो माओवादी मान्छन्, प्यारो राप्रपा मान्छन्। काङ्ग्रेसभित्र आफ्नो आफ्नो उम्मेदवारी विरुद्ध तपाईँको केही उसले पनि सिफारिस हाल्यो, उसले केही गर्यो भनेपछि त्यसलाई हराउनु खोज्ने, त्यो नीति हुनु भएन, काङ्ग्रेसी नीति हुनु भएन। गुट भनेको शिक्षा हो।
काङ्ग्रेसको यो नीति बडो घातक नीति छ क्या। काङ्ग्रेसको यो नीति चाहे केन्द्रमा होस् चाहे स्थानीय तहमा होस्, तलदेखि माथिसम्म होस्, हामीले बुझेका, हामीले जानेका, हामीले हिजोदेखि तपाईँहरूले सुनेका छौँ। काङ्ग्रेसले आफू टिकट पाएपछि आफू हो टिकट, मलाई मान्नुपर्छ, मेरो जिताउनुपर्छ टिकट। आफूले टिकट नपाएपछि मेरो विरोधमा त्यसले टिकट लियो, मैले सङ्घर्ष गरेँ, मैले पार्टीको लागि यति then दिएँ, मैले पार्टीको लागि यस्तो गरेको छु, मलाई टिकट प्रतिशोध गरेर मलाई टिकट नदिने, मलाई टिकट नदिने, यस्तो यस्तो खेल बनाउने यति यति नेता हुन् भनेर तिनीहरूको खेतो खन्न माथि केन्द्रमा पनि त्यही हो, जिल्लामा पनि त्यही हो, स्थानीय तहमा पनि त्यही हो। त्यस्तो गुट हुनु हुँदैन। त्यो गुट भनेको खल्लो गुट हो, नत्र भने गुट प्रतिपक्ष हो। गुट भनेको प्रतिपक्ष हो, प्रतिपक्ष भनेको शिक्षा हो, टिचर हो, शिक्षा हो। त्यो भनेको एकदम राम्रो कुरो हो। मेरो सोचाइ है, मलाई कसैले विरोध गर्छ भने, सकारात्मक विरोध गर्छ भने म त्यसलाई गुरु मान्छु। नकारात्मक विरोध गर्ने त्यो बुझेकै मान्छे होइन। नकारात्मक विरोधै गर्छ भने बुझेकै मान्छे होइन, त्यो राम्रो व्यक्तिप्रति होइन, समाजप्रति राम्रो चाहने व्यक्ति होइन। अब विरोध गर्नु भनेको कुनै काम गर्दा गर्दा केही सबै काम सफल भयो, सबै काम राम्रो भयो भन्ने कुरा हुन्न। मानव जातिमा, मानवीयतामा सबै काम सफलता हुन्छन्, हुँदैन, गल्ती हुन्छन्। गल्तीको कमी कमजोरी आफैले केलाउँदैन कहिले पनि मान्छेले, अरूद्वारै हुन्छ। अरूद्वारै नै यो गल्ती गर्यो, यसले यसो गर्यो भनेर अरूले नै केलाएको हुन्छ। त्यो भुललाई प्रतिशोध साध्नुहुन्न कि त्यसलाई हो मैले गल्ती गरेछु भनेर सोध्नु पऱ्यो क्या त्यहाँनिर। त्यसले गर्दा मैले सिकेँ, मैले यो गल्ती भोलि म यो बाटो जानु हुँदैन भनेर जान्नु त्यो सोध्नु पऱ्यो मान्छे। त्यो राम्रो कुरो हो। गुटबन्दी हुनु, प्रतिपक्ष हुनु त्यो नराम्रो हो। मैले भने काङ्ग्रेसको जस्तो गुटबन्दी हुनु भएन। आफू पाएपछि राम्रो भयो, आफू नपाएपछि आफ्नो विरुद्धमा उम्मेदवारी दिने, आफ्नो विरुद्धमा तपाईँ केही एक दुई शब्द गल्ती कमजोरी निकाल्ने व्यक्तिलाई सदाका लागि तपाईँको खसाल्ने त्यो गुटको अन्त्य हुनुपर्छ क्या। सरकारमा होस्, स्थानीयमा होस्, कुनै सङ्घ संस्थामा होस्, कुनै तपाईँको स्कुलमा होस्, कुनै तपाईँको स्वास्थ्यमा होस्, कुनै कृषिमा होस्, हरेक कुरामा तपाईँको अहिले सङ्गठन बिनाको केही उयो छैन। त्यसमा अन्त्य हुनुपर्छ कि प्रतिशोधको अन्त्य हुनु र गुट हुनु र दुईवटा फ्याक हुनु राम्रो हो। एउटैमा तपाईँको माथिल्लो तहले जो निर्णय गर्यो त्यही तल्लो तहले पनि मान्नुपर्छ भन्ने कुराको अन्त्य हुनुपर्छ। त्यसमा छलफलमा गएर तल्लो तह माथिल्लो तह मिलजुल गरेर गल्ती कमजोरीलाई सच्याएर त्यो अगाडि जानुपर्छ भन्ने एउटा मेरो व्यक्तिगत चाहना हो। नमस्कार हजुर।